बुलेट बाइकका पारखीहरूका लागि खुसीको खबर रहेको छ। चितवनको भरतपुरमा बुलेट बाइकको दुईवटा नयाँ सिरिजको बिक्री शुभारम्भ गरिएको छ। चितवनको भरतपुर 12 मिलनचोकमा रहेको बुलेट बाइकको आधिकारिक बिक्रेता सन अटोमोबाइल्सले क्लासिक सिरिजमा सिग्नल्स मार्स ग्रे र डेजर्ट स्ट्रम मोडलको बुलेट बाइक बिक्री शुभारम्भ गरेको हो। सबै उमेर समूहका व्यक्तिहरूको रोजाइमा पर्दै गएको बुलेट बाइकको नयाँ भेरिएन्ट अन्तर्गत क्लासिक सिरिजमा सिग्नल्स मार्स ग्रे र डेजर्ट स्ट्रमको मोडल आजबाट बिक्री शुभारम्भ गरिएको हो। सन अटोमोबाइल्सका सञ्चालक गोविन्द श्रेष्ठले दुईवटा नयाँ मोटरसाइकल लन्च गर्न पाउँदा अत्यन्त गौरवान्वित भएको बताउनुभयो।
हाम्रो आदरणीय ग्राहकवर्गहरूलाई आजको यो शुभ अवसरमा यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिनन्दन गर्दछौँ। हाम्रो सोरुममा तपाईँहरूले उपस्थितिले यस कार्यक्रमलाई विशेष गौरवमय बनाएको छ। हामीले आज दुई नयाँ मोडलहरू बाइक लन्च गर्न पाउँदा अत्यन्तै गौरवान्वित छौँ। हामी यस अवसरमा तपाईँहरूको अटुट विश्वास र समर्थनप्रति हृदयदेखि आभारी छौँ। तपाईँहरूको साथ र प्रोत्साहनले हामीलाई सफलताको नयाँ शिखर अग्रसर गराएको छ। हामी आशा गर्दछौँ कि तपाईँहरूले यो नयाँ मोडलहरूलाई मन पराउनेछ। तपाईँहरूको सन्तुष्टि नै हाम्रो सफलता हो। आशा छ तपाईँहरू सबै लामो समयसम्म जोडिरहनु बस्नुहुनेछ। धन्यवाद।
कार्यक्रममा बुलेट मोटरसाइकलको नेपालका लागि आधिकारिक विक्रेता अल्फा अटोमोटिभका नारायणगढदेखि झापासम्मको क्षेत्र हेर्ने सेल्स म्यानेजर उत्तम खनालले सिग्नल्स मार्स ग्रे र डेजर्ट स्ट्रमको नेपालभर एकसाथ बिक्री शुभारम्भ गरिएको बताउनुभयो। 165 मिलिमिटर ग्राउन्ड क्लियरेन्स रहेका यी दुवै बाइकको तौल 195 किलो रहेको छ। यी दुवै बाइकको माइलेज प्रति लिटर पेट्रोलमा 30देखि 35 किलोमिटरसम्म दिने भन्दै ग्राहकहरूले बुलेट बाइकको यी दुवै भेरिएन्टको पछाडिपट्टिको सिट आफैले निकाल्न र राख्न सक्ने पनि बताइएको छ। यात्रा गर्ने क्रममा पछाडिको सिट आवश्यक नपरेको खण्डमा ग्राहक आफैले निकालेर पनि बाइक चलाउन सक्ने अवस्था रहेको छ। त्यस्तै गरेर 350 सिसी इन्जिन क्षमता रहेका यी दुवै मोटरसाइकलको मूल्य भने नेपालमा अहिलेका लागि 5,55,600 रुपियाँ तोकिएको छ।
Sales manager Royal Enfield Alpha Automotive. अब हामीले चाहिँ अब इन्डियाबाट इम्पोर्ट चाहिँ गर्ने अल्फा अटोमोटिभ हो र त्यसलाई चाहिँ म पूर्वको सेल्स हेर्ने गर्छु। र आज चाहिँ हाम्रो प्रडक्ट लन्चको दिनमा चाहिँ तपाईँ सबै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब त्यति के हो नयाँ मोडल भन्दाखेरि चाहिँ सर्टमा भन्दाखेरि हामीले चाहिँ क्लासिकमा चाहिँ डार्क र क्रोम एडिसन बेचिरहेको थियौँ। अब अहिले चाहिँ हामीले थपमा चाहिँ हाम्रो सिग्नल मोडल भन्ने चाहिँ ल्याएका छौँ। त्यसमा चाहिँ दुईवटा कलर आउने गर्छ, एउटा मार्स ग्रे र अर्को चाहिँ डेजर्ट स्यान्ड भन्ने कलर हो। त्यसैको लन्चिङ छ आज। यो सिग्नल मोडल चाहिँ हाम्रो पोस्ट वर्ल्ड वारदेखि चाहिँ इन्सपायर भएर बनेको बाइक हो र आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ र यसरी फ्युचरमा हाम्रो प्रडक्ट लन्च भइराखोस्, यसरी नै रोयल इनफिल्डलाई माया गर्दै राख्नुहोला है। त्यतिमै म सघाउँछु। धन्यवाद।
सबै उमेर समूहका व्यक्तिहरूलाई लक्षित गर्दै बजारमा बाइक पुर्याइएका यस अटोमोटिभले नेपालमा 350 सिसी र 450 सिसी इन्जिन क्षमताका बुलेट बाइकहरू बिक्री गर्दै आएको छ। नेपालमा बुलेटको 4,86,000 पर्ने 350 सिसीको हन्टरदेखि 10,39,000 रुपियाँसम्म पर्ने 450 सिसीको हिमालयसम्मका बाइकहरू बिक्री भइरहेको छ।
धन्यवाद सूर्य अधिकारीज्यूलाई। र हाम्रो यस
सिस्टमै थाहा छैन। न्युट्रल छैन।
भयो है, आफ्नो तर्कहरू दिइसक्नु भएको छ र यसै क्रममा मलाई चितवन अटोमोबाइल एसोसिएसनका सचिव।
रहेछ भन्दाखेरि अरू बाइकहरू चढ्ने चाहिँ पल्सर भयो भने हिरो होन्डा जाने, हिरो होन्डा भयो भने यामाहा जाने हुँदो रहेछ। बुलेट चढ्ने चाहिँ बुलेटै खोजेर आउनुपर्ने। त्यो अनुसारले उहाँको सेल्स रेकर्ड पनि त्यही अनुसार रहेको छ। चितवन त लगभग लगभग राम्रो उहाँको सेल्स रेकर्ड, एकदम राम्रोसित उहाँले बिजनेस प्रमोसन गरिरहनु भएको छ। म रेगुलर आएको पनि बुलेटै
त्यो बाइक चढेर जाँदाखेरि हामी कति 3200 मिटर हाइटसम्म पुग्यौँ आनन्दसँग, अफ रोड मजाले। त्यो मेटेरियल अफ रोड त होइन बाइक त्यो, के अरे
अफरोड बाइक
अफ रोड त भन्दैन नि त्यसलाई, क्रुज बाइक भन्छ।
अनि क्रुज बाइक हुन्छ, क्रुज बाइक हो, क्रुज बाइक
त्यो क्रुज हुँदा हुँदै पनि डबल लोड हामी यति आनन्दसँग गएको छौँ कि त्यो बाइक जहाँसम्म लाग्छ अब मैले त्यो बाइक बिक्री गर्दिनँ होला, अब चेन्ज गर्दिनँ होला, चेन्ज गरेर पनि बुलेटै किन्छु होला।
अफरोडमा चले।
त्यति माथि बुलेट यो रोयल इनफिल्डमा विश्वास भयो। अनि अर्को कुरो हाम्रो एजको चाहिँ म अलिकति यो छोरा पनि भर्खरै भर्खरै अब 12 पास गरेपछि चाहिँ मोटरसाइकल चाहियो। पहिले पहिले धेरै घटनाहरू सुनिन्थ्यो, 12 पास गरेपछि मोटरसाइकल नभएर छोराहरू के के भयो भन्ने कुराहरू हुन्थ्यो। 12 पास गरेपछि मलाई पनि के भयो भने छोरा 12 पास गरेपछि कहाँ यो हाई आरपिएमको बाइक खोज्छ कि जस्तो लागिरहेको थियो। जस्तै ड्युकहरू भयो, यिनीहरू भयो, यिनीहरू बाइक त राम्रो छ होइन, तर दुर्घटनाको हिसाबले भन्ने हो भने जहाँसम्म लाग्छ म पनि एउटा अटोमोबाइल व्यवसाय भएको हिसाबले यो लेभलको बाइकको यो रेन्जको बाइकहरूको चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ 10% होला। तपाईँको त्यो हाई आरपिएम भएको बाइक चाहिँ दुर्घटना सबभन्दा बढी भएको छ, त्यस कारणले पनि सुरक्षित छ यो। त्यस कारणले मैले पनि छोरालाई पनि त्यो हिसाबले मैले मोडेँ, उसले पनि अब मन परायो। त्यस कारणले अब म सायद अब अर्को मोडल कुनै मनपर्ने मोडल आयो भने कान्छो छोरो पनि तयार हुँदैछ, त्यसलाई पनि म लिइदिन्छु।